जय श्री हरि, ओम श्री गुरवे नमः। सद्गुरुदेव भगवानको जय। यस वर्ष गुरु पूर्णिमाको तिथिमिति के रहेको छ, पूर्णिमाको व्रत हामीले कति गते मनाउनु पर्दछ र गुरु पूर्णिमाको महोत्सव हामीले कति गते गर्नुपर्दछ, कुन तारिकमा गर्नुपर्दछ, त्यसको स्पष्ट जानकारी सँगसँगै तपाई हामी सबै भक्तहरूले मान्न पर्ने सबैका एकमात्र गुरु को हुनुहुन्छ त, उहाँको दिव्य संक्षिप्त कथा, पुण्यदायी कथा हजुरहरूलाई म श्रवण गराउनेछु र उहाँको महिमा पनि बताउनेछु। हामी गुरु भएकाले यस दिनका दिनमा के गर्नुपर्दछ, यदि हामी गुरु हुनुहुन्न भने के हुन्छ, त्यसको दिव्य जानकारी र गुरु मन्त्र भनेको के हो, यो लिनै पर्छ कि पर्दैन। अब गुरु मन्त्र हामीले यदि लिएर पनि बिर्सिएका छौँ भने यस्तो अवस्थामा के गर्नुपर्दछ, बिर्सिए के गर्ने, कति गुरु मन्त्र जप गर्नुपर्दछ, यस्ता गुरु सम्बन्धी हजुरहरूका मनमा उठ्ने केही प्रश्नहरूको उत्तर दिएर हजुरहरूको जिज्ञासा मेटाउने यो दासले प्रयत्न गर्नेछ भन्ने आशाका साथमा म सधैँ झैँ उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र तपाई हाम्रा सबैका गुरुलाई वन्दन गर्दै गुरु पूर्णिमाको अनन्त अनन्त शुभकामना हजुर हामी समक्ष व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ गुरु पूर्णिमा, कहिले रहेको छ पूर्णिमा व्रत भन्ने सम्बन्धमा सर्वप्रथम गुरु पूर्णिमा कहिले रहेको छ त भन्दा विक्रम सम्वत 2081 साल साउनको 6 गते आइतबारको पावन दिन, अङ्ग्रेजी सम्वत 2024 जुलाई 21 को दिनमा विश्वभरमा हामीले असार महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई हामी गुरु पूर्णिमा भन्ने गर्दछौँ, पावन गुरु महोत्सव यसै दिनका दिनमा हामी गर्न गइरहेका छौँ। व्यास जयन्ती, कृष्ण द्वैपायन जयन्ती यसै दिनका दिनमा हामीले विश्वभरमा मनाउन गएका छौँ। यस दिनका दिनमा पूर्णिमा तिथि हुनुहुन्छ 26 घडी 51 पला, अर्थात् उदयकालमा, सूर्योदय कालमा पूर्णिमा तिथि हामीलाई प्राप्त भएको छ। यस दिनको साँझ 4 बजेर 6 मिनटसम्म पूर्णिमा तिथि हुनुहुन्छ। तत्पश्चात श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि आरम्भ हुन जानेछ। श्रावणी जो व्रत उपासना आदि श्रावणका जति कर्महरू छन् यसै दिनका दिनबाट गुरु पूर्णिमाबाट जनै पूर्णिमा पर्यन्त हामीले साउन भनेर शास्त्र अनुसार, चन्द्रमान अनुसार, तिथि अनुसार मान्ने गरिन्छ। यसरी अगाडि बढ्ने गर्दछ। विशेष रूपमा चतुर्मासको व्रत आरम्भ गर्न चाहनेहरूले आजका दिनसम्म पनि आरम्भ गर्न सक्नुहुन्छ। जसले एकादशीका दिनमा भ्याउनु भएन उहाँहरू गुरु पूर्णिमाबाट आफ्ना नियमहरूलाई विशेष रूपमा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब पूर्णिमाको व्रत कहिले गर्ने त भन्दा जति बेला साँझको समयमा सूर्यास्त भइसके पछाडि पूर्णिमा तिथि प्राप्त हुन्छ त्यस दिनका दिनमा हामीले पूर्णिमाको व्रत गर्नुपर्दछ। त्यसै कारणले गर्दा अब साउनको 6 गते जुलाई 21 का साँझमा चाहिँ पूर्णिमा तिथि हुनुहुन्न, 4 बजेर 6 मिनट पछाडि प्रतिपदा लाग्नुहुन्छ। त्यसै कारणले गर्दा अघिल्लो दिन बेलुका 5 बजेर 17 मिनट पछाडि अर्थात् साउनको 5 गते जुलाई 20 को दिनमा 5 बजेर 17 मिनट पछाडि पूर्णिमा तिथि लाग्नुहुनेछ। त्यस दिनका साँझमा पूर्णिमा तिथि हुनुभएका कारणले गर्दा पात्रमा पनि के उल्लेख गरिएको छ भने पूर्णिमा व्रत साउनको 5 गते जुलाई 20 को दिनमा विश्वभरमा हजुरहरूले पूर्णिमाको व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जसले पूर्णिमाको व्रत गर्नुहुन्छ उहाँहरूले यसै दिनका दिनमा व्रत बसेर उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब पूर्णिमाको व्रत सुरुवात गर्नुहुन्छ कि हुँदैन भन्दा एकदम निर्धक्क रूपमा कुनै पनि हिचकिचावट नमानिकन हजुरहरूले पूर्णिमाको व्रत सुरुवात गर्न सक्नुहुनेछ, गरेर अगाडि बढ्नुहोला। र पूर्णिमाको व्रत हामी जानेकै छौँ, 16वटा कम्तीमा पनि हामीले पूर्णिमाको व्रत पुर्याएर साङ्गे गर्दछौँ। कसैले साङ्गे गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ हैन। यो समयमा साङ्गे पुगेकाहरूले साङ्गे गर्ने आदि कर्महरू गर्न सक्नुहुन्छ। यस दिनका दिनमा हजुरहरूले साँझको समयमा चन्द्रोदय भइसके पछाडि अर्थात् साउनको 5 गते चन्द्रमा उदय हुँदै हुनुहुन्छ, बेलुका 6 बजेर 25 मिनट पछाडि चन्द्रोदय हुँदै हुनुहुन्छ। तत्पश्चात हजुरले उदाउँदै गरेका चन्द्रमालाई अर्घ दिएर रोहिणीका साथमा चन्द्रमाको पूजा आराधना गरेर हैन गुरु ब्राह्मणको सहायता पनि लिन सक्नुहुन्छ। नत्र भने हजुरले दियो गणेश कलशको पूजा गरेर अगाडिपट्टि चन्द्रमाको आकृति बनाएर वा चन्द्रमाको प्रतिमा राखेर पूजा आराधना गरेर हजुरले दुध मिसाएको, दही मिसाएको हैन अक्षताहरू मिसाएको चिजहरू चढाएर।
चन्द्रमालाई अर्घ दिनाले मनको शान्ति, जे कुरा पनि जीवनमा अभाव छ त्यो समस्त अभावहरू हटेर तपाईँको जीवनमा पूर्णता प्राप्ति हुन्छ भनेर दिव्य महिमा बताइएको यो पूर्णिमाको व्रतलाई हजुरहरूले यसरी गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब कुराकानी गर्छौँ हामीले सबैले पुज्नुपर्ने गुरु को हुनुहुन्छ त। गुरु पूर्णिमा साउन 6 गते आइतबारका दिनमा जुलाई 21 का दिनमा कुन गुरुको पूजा गर्ने त भन्दाखेरि हामी सबैले मान्नुपर्ने गुरु भगवानले बेला बेलामा जगतको उद्धार गर्नका लागि अवतार लिनुहुन्छ, तपाईँ हामीले जानेकै छौँ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भनिन्छ। चार युगमा आउँदाखेरि सत्ययुगमा जुन क्षमता हामीमा थियो सुन्ने होइन, गुरुले भन्ने बित्तिकै हामी सुनेर सबै ज्ञानलाई सम्झिन सक्थ्यौँ। तर त्यो क्षमता ह्रास हुँदै आइसकेपछि कलियुगमा त यस्तो अवस्था हुन्छ भनेर पुराणमा भनिएको छ। प्राणेल्प आयुषा सभ्य काला वस्मिन युगे जना, अर्थात् यो युगमा सबै कालका वशमा परेका होइन, आयु पनि कम हुने, बुद्धि पनि कम हुने, सम्झिन सक्ने शक्ति पनि कम हुने, सबै कम हुने जानेर भगवान श्रीमन्नारायणले द्वापरको अन्त्यमा यस जगतको हित गर्नका लागि, समस्त जगतलाई आध्यात्मिक ज्ञान प्रदान गर्नका लागि भनेर असार महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिका दिनमा भन्ने गरिन्छ। आजको हाम्रो तनहुँ जिल्लामा जहाँ व्यास गुफा पनि अवस्थित छ, त्यही स्थानमा आजकै दिनमा गुरु पूर्णिमाका दिनमा सत्यवती कन्या र पराशर ऋषिको पुत्र रत्नको रूपमा एउटा बालक जन्मियो जो कृष्ण वर्णको थियो, कालो वर्णको थियो। त्यसले नाम त कृष्ण राखियो र दुईटा नदीका बीचमा जन्म भएको कारणले गर्दा द्वैपायन भनियो, नाम रहन गयो कृष्ण द्वैपायन। तिनै कृष्ण द्वैपायनले एकमुष्ट रहेको सुन्दै आइराखेको वेदलाई लिपिबद्ध गर्नुभयो र त्यसरी लिपिबद्ध गरेर पनि जगतले बुझ्दैनन् कि भनेर चार भागमा विभाजन गर्नुभयो होइन। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको रूपमा विभाजन गरेर जगतलाई दिनुभयो र शिष्य परम्परालाई अगाडि बढाउनु भयो। यति गर्दा पनि सरल रूपमा जगतले बुझ्दैनन् कि भनेर फेरि उहाँले उपवेदको पनि यस संसारलाई प्रदान गर्नुभयो। यस्ता महामुनिले जगतको हितार्थ, कलियुगका जनहरूको उद्धारार्थ आध्यात्मिक ज्ञानलाई अगाडि बढाउनका लागि यसरी दिँदा पनि प्राणीहरूले बुझ्दैनन् कि भन्ने जानेर मनमा शान्ति उहाँलाई भएन। त्यसपछि उहाँले 18 पुराणहरूको रचना गर्नुभयो, जसमा भागवत सबै कुराहरू पर्छन्। मद्वयम भद्वयम चैव भ्रद्वयम वा चतुष्टयम अनापलिङ्ग कुस्कानी पुराणानि पृथक पृथक भनेर पुराणमा भनिएको छ। स्कन्द पुराण आदि होइन, वराह पुराण, पद्म पुराण, जति हामीले पुराणहरू सुन्छौँ सबै भगवान वेदव्यासले नै लेखिदिनु भएको हो। र त्यही ग्रन्थहरूलाई अझै पनि नबुझिसके पछाडि उहाँले हामीलाई उपपुराणहरू प्रदान गर्नुभयो। इतिहास पुराणानि पञ्चमो वेद उच्यते भनेको छ। पाँचौँ वेद भनेर इतिहास पुराणलाई भनिन्छ, जो भगवान वेदव्यासकै हामीलाई दिएको उपहार हो, जसद्वारा हामीले समस्त भगवत तत्त्वलाई जान्न सक्दछौँ। र यति मात्रै नभएर उहाँले संसारकै सबैभन्दा ठुलो ग्रन्थ, आजसम्म यति ठुलो महाकाव्यको कसैले रचना गरेको छैन होइन। पश्चिमाहरूले यसलाई महाकाव्य भन्छौँ, हामीले त्यसलाई होइन महाभारत ग्रन्थ भन्छौँ। यो जो सत्य हो, जो युग समस्त युगको त्यहाँ कुराहरू वर्णन छ। श्रीमद् भगवत गीता पनि त्यही महाभारतमा छ। भगवान श्री गणेशको सहायता लिएर उहाँले दिव्य 1 लाख श्लोक भएको महाग्रन्थ रचना गरेर दिनुभयो। त्यसै कारणले गर्दा समस्त विद्वानहरूले के भन्छन् भने भगवान वेदव्यासले नदिएको ज्ञान कुनै छैन। संसारमा आजसम्म जे ज्ञान छ, अब आउने ज्ञान पनि छ, सबै भगवान वेदव्यासले दिइसक्नु भएको छ। त्यस कारणले गर्दा व्यासो शिष्टम जगत सर्वम भन्ने भनिन्छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामी सबैले पुज्न पर्ने गुरुको हुनुहुन्छ त भन्दा कृष्ण द्वैपायन। वेदलाई व्यवस्थित गर्नुभएको कारणले गर्दा उहाँलाई वेदव्यास भन्ने गरिन्छ। उनै भगवान श्रीमन्नारायणका अवतार हुनुहुन्छ र उहाँलाई भन्ने गरिन्छ उहाँ चिरञ्जीवी, अष्ट चिरञ्जीवी मध्ये उहाँ पनि हुनुहुन्छ। आज पनि होइन दिव्य दृष्टि हुने भएकाहरूले उहाँको दर्शन प्राप्ति गर्दछन्। उहाँ अष्ट चिरञ्जीवीमा आज पनि विद्यमान हुनुहुन्छ भनिन्छ। यस्ता भगवान वेदव्यासको यस दिनका दिनमा हामीले फोटा, मूर्ति, तस्बिरका रूपमा भगवान विष्णुकै रूपमा हामीले उहाँको दिव्य पूजा गर्नुपर्दछ, उहाँको आराधना गर्नुपर्दछ, जसले हामीलाई समस्त ज्ञान प्रदान गर्नुभएको छ। उहाँ नै हामी सबैले पुज्न पर्ने वास्तविक गुरु हुनुहुन्छ। र यसै गरी यस दिनका दिनमा हामीले हामीलाई दीक्षा दिनुहुने, शिक्षा दिनुहुने होइन माता पितादेखि लिएर जो हामीले गुरु मानेका छौँ, हामीलाई श्रद्धा लाग्ने, जसका कुरा सुनेर हामीलाई आध्यात्मिक ज्ञान बढेर जान्छ, यस्ता गुरुजनहरूको, मन्त्र दिनुभएका गुरुहरूको यस दिनका दिनमा सम्मान गर्ने, उहाँलाई विविध माध्यमबाट सम्झिने, उहाँप्रति कृतज्ञता व्यक्त गर्ने कर्म हामी सधैँ गर्नुपर्दछ। तर यस दिनका दिनमा विशेष रूपमा उहाँहरूको पनि सम्मान गर्ने, उहाँहरूलाई आदर गर्ने, यस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ। अब गुरु नभए के हुन्छ, गुरु नभएकाले के गर्ने त भन्ने सम्बन्धमा गर्दाखेरि गुरु बिना ज्ञान नै, अर्थात् गुरु हुनु भएन भने हामीलाई ज्ञान प्राप्त हुन सक्दैन। अर्थात् जे जति हामीले आज जानेका छौँ, बोलेका छौँ, म पनि बोलिराखेको छु, मेरै गुरुको आशीर्वादले हो। अर्थात् कसैको गुरु हाम्रो पहिलो गुरु हुनुभयो होला आमा, होइन? शिक्षा दिने गुरु, दीक्षा दिने गुरु, भिक्षा दिने गुरु, यी तीन गुरुको चरण बताइन्छ र हामीलाई भगवत प्राप्त गराइदिनेलाई सद्गुरुदेव भनिन्छ। सद्गुरुदेवको प्राप्ति असाध्यै दुर्लभ छ। त्यस कारणले गर्दा हामीलाई शिक्षा दीक्षा दिने, बाटो देखाउने, सही मार्ग देखाउने सबै गुरु हुनुहुन्छ। तर वास्तविक गुरु को हुन् त भन्दा सद्गुरुदेव हुनुहुन्छ, जसले हामीलाई भगवत प्राप्त गराइदिनुहुन्छ, अर्थात् भगवानको प्राप्ति गराइदिनुहुन्छ। के हुनुहुन्छ भगवान भने यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि कहिल्यै फर्किन पर्दैन, मोक्ष प्राप्त गराइन सक्ने त्यस्तो सद्गुरुदेवलाई वास्तवमा यहाँ गुरु भन्न खोजेको छ। यस्तो गुरु प्राप्ति हामीलाई कसरी हुन्छ त? यस्ता गुरु हामीसँग छैनन् भने केवल बिनु हरिकृपा मिलैन सन्ता, अर्थात् हरिकृपा बिना हामीलाई गुरुको प्राप्ति हुन सक्दैन। गुरु र हरिमा कुनै फरक छैन, त्यसकारणले हरिगुरु समान भनेको छ, अर्थात् हरि अर्थात् गुरुमा समानता छ। ब्रह्मविद ब्रह्मैव भवति, अर्थात् ब्रह्मलाई जान्नेवाला ब्रह्मै हुन्छ। जुन गुरुले ब्रह्मलाई जानेको छ त्यो र स्वयं परब्रह्ममा कुनै फरक छैन। यस्तो गुरुको महिमा अनन्त छ। यो दासले के भनेर सक्छ र, होइन? गुरुको महिमा अनन्त छ। जबसम्म हामीलाई गुरु प्राप्ति हुँदैन, होइन, हामीले लोक चलनमा शिक्षा दीक्षा दिने गुरुहरूलाई नै गुरु मानेर उहाँबाट सद कुराहरू ग्रहण गर्दै अगाडि बढ्नुपर्दछ र भगवानसँग नित्य प्रार्थना गर्नुपर्दछ, प्रभु हामीलाई सद्गुरुदेवको प्राप्ति होस् भनेर कामना गरिराख्नुपर्दछ। हरिले चाहनुभयो, हामीमा त्यो पात्रता भयो भने, हामीमा होइन रस छ भने भँवरो त घुम्दै घुम्दै आइहाल्छ। त्यस्तै हामीमा जब शिष्यत्व जागरण हुन्छ, हामीमा जब भगवत कृपा हुन्छ, तब हामीलाई सद्गुरुदेवको अवश्यमेव प्राप्ति हुन्छ। यसरी हामी चाहिँ अगाडि बढ्नुपर्दछ। तर गुरु बिना गरिएका साधना, गुरु बिना गरिएका जप ध्यान सबै कुराहरू फलदायी हुँदैनन् भनेर भनेको छ। त्यस कारणले गर्दा हामीले कुनै न कुनै गुरु बनाएर अनेक कोटि मन्त्राणि चित्त व्याकुल कारकम मन्त्र गुरु कृपा प्राप्त मेकस्यात् सर्वसिद्धिदम भनेको छ। अनेक व्यक्तिका कुरा सुने भने हामीलाई त्यही कुरामा पनि भ्रम पैदा हुन्छ, व्याकुलता पैदा हुन्छ। तर एउटालाई गुरु बनाएर, होइन, जो ज्ञान ध्यानले युक्त हुनुहुन्छ, शास्त्रको अध्ययन गर्नुभएको छ, उहाँलाई गुरु बनाएर उहाँका कुराहरू सुनेर अगाडि बढ्यौँ भने मन्त्र स्यात् सर्वसिद्धिदम भनेको छ। त्यसरी प्राप्त भएको ज्ञानले हामीलाई सर्वसिद्धि प्रदान गर्दछ। अब गुरु मन्त्र भनेको के हो भनेर धेरै सोध्नुहुन्छ। गुरु मन्त्र भनेको गुरुले दिने शिक्षा, गुरुले दिने मन्त्र, त्यसलाई हामी गुरु मन्त्र भन्ने गर्दछौँ। जुन कुरा ग्रहण गरेर, जुन कुराको अनुसरण गरेर हामीलाई भगवानको प्राप्ति हुने गर्दछ, हाम्रो आध्यात्मिक यात्रा अगाडि बढ्ने गर्दछ, त्यसलाई गुरु मन्त्र भन्ने गरिन्छ। र सामान्य रूपमा गुरुले कानमा फुकिदिने, गुरुले कानमा भनिदिने एउटा चाहिँ सिद्ध मन्त्रलाई हामी गुरु मन्त्र भन्ने गर्दछौँ। जुन जप गरिसके पछाडि बल्ल हाम्रा अन्य साधना, पाठ, ध्यान, मनन, चिन्तन सफल हुन्छन् भनेर शास्त्रले भनेका छन्। र मन्त्र, पाठ सबै कुराहरूलाई श्राप दिएको छ। अर्थात् गुरु परम्परामा नजोडिकन हामीले तीबाट गरेको फलले हामीलाई साँच्चैको फल प्राप्त हुँदैन। त्यस कारणले जबसम्म हामीलाई गुरु मन्त्र प्राप्त भएको छैन, गुरु भएका छैनन् हाम्रा भने, तबसम्म हामीले हैन फल प्राप्ति गर्नका लागि केवल भगवानको स्मरण, भगवानको नाम राम राम राम, हरे राम, राधे राधे, यी मन्त्रहरूको जाप गर्न सक्छौँ। तर अन्य मन्त्र जप गरेर बिना गुरु परम्पराबाट प्राप्त भएको मन्त्र जप गर्नाले हामीलाई सर्वसिद्धिको प्राप्ति हुँदैन। तर भगवत प्रेमले हामीले भगवानको नाम स्मरण गर्ने, कीर्तन गर्ने गरे पनि हामीलाई फल प्राप्ति हुन्छ। तर गुरु हामीले जीवनमा बनाउनै पर्दछ। एउटा उदाहरणको रूपमा मैले प्रतिवर्ष हजुरहरूलाई सुनाउने गर्छु, यो गुरु परम्परा भनेको के हो भने, गुरु किन यति महत्त्वपूर्ण हो त भन्दाखेरि, जस्तै तपाईँको घरमा धेरै राम्रा राम्रा लाइटहरू राख्नुभएको छ, पङ्खाहरू राख्नुभएको छ, टिभी फ्रिजहरू सबै छन्। ती कति बेला चल्छन् भन्दाखेरि तपाईँको घरमा बिजुलीको कनेक्सन छ, बिजुली जोडिएको छ भने, तपाईँको घरमा करेन्ट आएको छ भने तिनले काम गर्छन्। अब त्यो करेन्ट कहाँबाट आउँछ? पोलबाट। अब पोलमा कहाँबाट आउँछ भन्दा पोलको मूल खोज्दै जाने हो भने हामी बिजुलीको पावर हाउसमा पुग्ने गर्दछौँ। त्यहाँबाट बिजुली उत्पन्न हुन्छ र त्यहाँबाट करेन्ट आएर हाम्रो घरमा झलमल्ल हुने गर्दछ। जतिसुकै राम्रा चिजहरू, जतिसुकै महँगा चिजहरू ल्याएर राखे पनि यदि करेन्ट आएको छैन भने ती वस्तुले हामीलाई फल दिन सक्छन्, अर्थात् केही सहयोग गर्न सक्छन् त? सक्दैन। त्यस्तै हामीले जति पाठ, चिन्तन, मनन, ध्यान जे जे गरे पनि हाम्रो जीवनमा गुरु हुनुहुन्न, गुरुको ज्ञान छैन, हामी गुरु परम्परामा जोडिएका छैनौँ भने तिनले काम गर्दैनन्, तिनले फल प्रदान गर्दैनन् भनेर भनेको छ। त्यस्तै गरी अब यसलाई बुझ्नुहोस्, पावर हाउस भनेको परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। उहाँबाट अर्थात् लक्ष्मी नारायण पर्यन्तम, भगवान नारायणबाट वा भगवान शिवजीबाट, हैन, यो परम्परा चलेको छ। जस्तै भगवान नारायणले ब्रह्माजीलाई ज्ञान दिनुभयो, ब्रह्माजीले नारदजीलाई, नारदजीले व्यासजीलाई, व्यासजीले शुकदेवलाई, शुकदेवले सुतजीलाई, सुतजीले शौनकादि 88,000 मुनि, यसै गर्दै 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 आजसम्म के भएको छ त गुरु परम्परा आएको छ। त्यहाँबाट प्राप्त भएको जो दिव्य ज्ञान थियो, मन्त्र थियो, त्यसलाई सुन्दै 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 आएको एक प्रकारले कनेक्सन छ। पावर हाउसबाट कनेक्सन आए चाहिँ परमात्माबाट कनेक्सन हुँदै त्यो दिव्य ज्ञान, त्यो मन्त्र, त्यो साधना आएको छ। त्यसलाई हामी सुन्यौँ भने बल्ल त्यो हामीसँग जोडिन्छ र हाम्रा समस्त साधना, मन्त्र सबै कुराहरू सिद्ध हुने गर्दछन्, फलदायी हुने गर्दछन् भनेर गुरु परम्पराको महिमा बताइन्छ। यस कारणले गर्दा कुनै न कुनै गुरु परम्परामा हामी जोड्नु पर्दछ र गुरु बनाउँदाखेरि पनि गुरु ज्ञान धनले युक्त भएको, लोभ लालचाबाट पर रहेको गुरु नै वास्तवमा गुरु हो, हैन। गुरु पनि जो पाइ त्यसैलाई हामीले बनाउनु हुँदैन र गुरुले पनि पार्टी प्रवेश गराए जस्तो गरी, हैन, कुनै क्षेत्रमा चाहिँ सदस्यता लिए जस्तै गरी शिष्य बनाउनु हुँदैन। शिष्यमा शिष्यत्व अर्थात् उसमा वास्तवमा मन्त्र प्राप्त गर्न सक्ने क्षमता छैन भने उसलाई साधना गराएर, हैन, उसलाई चाहिँ योग्य बनाएर बल्ल दिनुपर्दछ। जब गुरुको प्राप्ति हुन्छ र वास्तविक सद्गुरुको जुन दिन प्राप्ति हुन्छ त्यसै दिनका दिन हामीलाई भगवत दर्शन हुन्छ, भगवानको दर्शन हुन्छ। त्यस कारणले गर्दा सद्गुरुदेवको प्राप्तिका लागि हामी सामान्य रूपमा गुरु बनाउँदै अगाडि बढ्नु पर्दछ र त्यही दिन हाम्रो कल्याण हुने गर्दछ। गुरु परम्परामा गुरु मन्त्रमा जोडिनु पर्दछ। अब गुरु मन्त्र बिर्स्यौँ भने के हुन्छ भने, हैन, गुरु बितिसक्नु भएको छ, संसारमा हुनुहुन्न। गुरु भनेको व्यक्ति नभएर गुरुत्व अर्थात् त्यो एउटा तत्त्व हो। उहाँकै चिन्तन गरेर हामीले जप गर्न सक्छौँ। उहाँ गुरु बित्नु अर्को नयाँ गुरु बनाउँछु, यस्ता कुरामा लाग्नु हुँदैन। गुरु मन्त्र हामीलाई याद छ भने हामीले प्रत्येक समयमा पूजा आजा सुरु गर्नुभन्दा अगाडि गुरु मन्त्र जप गरेर, बिहान गायत्री मन्त्र जप गरेर हामी अगाडि बढ्नुपर्छ। अब गुरु मन्त्र बिर्सियो भने अब दिनदिनै जप्ने, गुरुले जुन दिनमा दिनुभयो त्यही दिनबाट हामीले कम्तीमा पनि दिनमा 10 पटक जप गर्नुपर्दछ। बिहान जपियो भने राति भएका अन्जानका पापहरू नाश हुन्छन्, साँझमा जपियो भने दिनभरि भएका पापहरू नाश हुन्छन् भनेर भनेको छ। यस कारण सकभर भुल्नु हुँदैन। भुल्नुभयो, गुरु पनि यस संसारमा हुनुहुन्न जसले हामीलाई मन्त्र दिनुभएको थियो भने हामीले नयाँ गुरु बनाएर, हैन, नयाँ गुरुबाट मन्त्र ग्रहण गरेर फेरि आफ्नो जीवनलाई, हैन, आध्यात्मिक यात्रामा अगाडि बढाउन सक्नेछौँ। र त्यो मन्त्रलाई हामीले भुल्नु हुँदैन। गुरुको मुखबाट राम्रोसँग सुनेर गुरुले भनेअनुसार हामी अगाडि बढ्यौँ भने अवश्यमेव हामीलाई भगवत तत्त्वको प्राप्ति हुनेछ। गुरु मन्त्र त्यो हो, जुन जुन कर्म गरेर गुरुले भगवानलाई प्राप्ति गर्नुभयो, त्यो आनन्दलाई, त्यो आध्यात्मिक पहुँचलाई, उचाइलाई प्राप्त गर्नुभयो, त्यही त्यही कुरा यसो यसरी गर है, यसो यसो गर्नाले म यसरी पुगेको थिएँ भनेर जो अनुभव र जो ज्ञान हामीलाई दिनुहुन्छ त्यही नै गुरु मन्त्र हो। भगवानले पनि यस धरामा प्रकट भएर लोकको शिक्षार्थ गुरु बनाउनु भएको छ। रामले गुरु बनाउनु भयो वशिष्ठलाई, कृष्णले गुरु बनाउनु भयो सान्दीपनीलाई। यसै गरी अनेक अनेक अवतारमा गुरु बनाएर भगवान अगाडि बढ्नु भएको छ। ध्रुवले पनि नारदजीलाई गुरु बनाए, प्रहलादले पनि भगवान, हैन, नारदजीलाई गुरु बनाए र उनले भगवत तत्त्वको प्राप्ति गरे। यसै गरी आएर राजा महाराजा धेरै धेरैले, राजा परीक्षितले शुकदेवलाई गुरु बनाए र त्यसैद्वारा उनीहरूले भगवत तत्त्वको प्राप्ति गरेका छन्। यसरी गुरुको विषयमा सत्सङ्गलाई अन्तिम समयसम्म सुन्नुभयो। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका नवीनतम तथा पुराना समस्त हाम्रा भक्तवृन्दहरूलाई गुरु पूर्णिमाको अनन्त शुभकामना व्यक्त गर्दै तपाईँ हामी सुन्ने सुनाउने यो यात्रालाई अझै अगाडि बढाउन सकियोस्, तपाईँ हाम्रो प्रेम श्रद्धाको यो यात्रा अझै अगाडि बढोस् भन्ने भगवान वेदव्याससँग कामना गर्दै, भगवानसँग कामना गर्दै, सद्गुरुदेव भगवानको जय, भक्तहरूको जय, आजको आनन्दको जय, जय जय श्रीमन्नारायण, जय जय श्री हरि, ओम श्री गुरवे नमः।